नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ।
यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो।
संसदको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्षमा छ। त्यही माओवादीले फागुन 11 गतेको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्यो। राजीनामा माग गर्नुको कारण थियो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन कार्यान्वयन हेर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटीएफको रिपोर्ट। एफएटीएफको रिपोर्टमा नेपाल ग्रे लिस्ट अर्थात् जोखिमयुक्त सूचीमा परेपछि माओवादी सांसदले यसरी प्रधानमन्त्रीको राजीनामा मागे।
सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
प्रतिपक्षले जुन विषयलाई आधार बनाएर प्रधानमन्त्रीको राजीनामा माग्यो, सरकारको नेतृत्व गरिरहेको एमालेलाई भने त्यो सह्य भएन। फागुन 12 गते बसेको संसद बैठकमा एमाले सचिव योगेश भट्टराईले जवाफ फर्काए। अहिलेको सरकारका कारण नभई अघिल्लो सरकारका कारण नेपाल ग्रे लिस्टमा परेको हो।
फाइनेन्सियल एक्सन टास्क फोर्सको जवाफ वर्तमान प्रधानमन्त्रीसँग हामी मागिरहेका छौँ। सरकार उत्तराधिकारी भएको हुनाले उहाँले दिनैपर्छ जवाफ, तर यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो भनेर पनि हामीले एकपल्ट बुझ्यौँ भने कोसँग जवाफ माग्ने हो त्यो स्पष्ट हुन्थ्यो कि।
अन्तर्राष्ट्रिय रूपमा नेपालको बदनाम हुँदा त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ, यसमा दुई मत छैन। माओवादीले अहिले ओलीको राजीनामा माग्नुको नैतिक आधार पनि यही हो। तर स्वयं माओवादी त्यही पार्टी हो जसले 8 महिना अघिसम्म सरकारकै नेतृत्व गरिरहेको थियो। अझ यहाँ सम्झनु पर्ने तथ्य के छ भने जति बेला मुलुकमा प्रचण्ड नेतृत्वको सरकार थियो त्यति बेला नै Asia Pacific Group on Money Laundering एपिजीले नेपाल जुनसुकै बेला ग्रे लिस्टमा पर्न सक्ने भन्दै सचेत गराएको थियो। एमाले र माओवादी मात्रै होइन, पछिल्ला 2 दशकलाई मात्रै हेर्ने हो भने सत्तामा नपुगेका पार्टी भेट्नै मुस्किल हुन्छ। काङ्ग्रेस, एमाले र माओवादीले पालै पालो सरकारको नेतृत्व गरिरहेका छन् र अन्य दल पनि मौका पायो कि सत्ता सहयात्रामा सहभागी बनेका छन्। रासोपा, राप्रपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, जनमत, जसपा, लोसपा, जनमोर्चा सबैले सत्ताको स्वाद लिएका छन्। तर अहिले मुलुक एफएटीएफको ग्रे लिस्टमा परेकोमा कसैले जिम्मेवारी लिएका छैनन्, लाज पचाएर बसेका छन्। आफू सत्तामा हुँदा सब ठिक, बिगार्ने जति अरू। हाम्रा दल र नेताहरूको चरित्र नै यस्तै छ। यहाँ एउटा कुरा भने भन्नै पर्ने हुन्छ कि रासोपाबाट निकालिएका तत्कालीन पार्टीका महामन्त्री डाक्टर मुकुन्द ढकालले केही दिन अघि सामाजिक सञ्जालमा लेखे, पार्टी सरकारमा हुँदा नै ग्रे लिस्टमा पर्नबाट जोगिन के के गर्नुपर्ने हो अध्ययन गरौँ अनि पालना गरौँ। तर उनको गुनासो छ त्यति बेला कसैले सुनेनन्। व्यक्तिगत रूपमा उनको स्वीकारोक्तिलाई जिम्मेवारी बोध भन्न सकिएला, तर उनी समेत संस्थापक रहेको अनि आफूलाई अरूभन्दा भिन्न दाबी गर्ने रासोपाले यसमा कुनै जिम्मेवारी बोध गरेको छैन। बरु रासोपाका नेताहरूले अहिलेको सरकारमाथि नै दबाव सिर्जना गरिरहेका छन्। अनुभव यस्तो छ कि त्यही रासोपाका सभापति रवि लामिछानेले अहिले सहकारी ठगी र सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरण समेतको मुद्दा खेपिरहेका छन्। अब मूल विषयमा लागौँ, नेपाल किन ग्रे लिस्टमा पर्यो? नेपाल एफएटीएफको ग्रे लिस्ट अर्थात् त्यो खैरो सूचीमा परेको यो दोस्रो पटक हो। यसअघि सन् 2010मा पनि नेपाल ग्रे लिस्टमा परेको थियो। केही नीतिगत र कानुनी प्रबन्ध गर्ने बाचापछि नेपाल सन् 2014मा ग्रे लिस्टबाट बाहिर निस्कियो। यस बीचमा नेपालले सम्पत्ति शुद्धिकरणलाई गम्भीर आर्थिक अपराधका रूपमा स्वीकार गरी कडा कानुन पनि बनायो। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान र कारवाही पनि सुरु गर्यो, तर जुन रूपमा गर्नुपर्ने थियो त्यसरी हुन सकेन। फलस्वरूप 2025 फेब्रुअरीमा फेरि नेपाल ग्रे लिस्टमै पुग्यो।
एफएटीएफको निष्कर्ष छ, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन निर्माणमा उल्लेख्य प्रगति गरेको भए पनि संरचनागत र व्यवहारिक सुधारमा नेपाल कमजोर देखियो। एपिजीले सन् 2023मै नेपाललाई वार्निङ दिइसकेको थियो। सुधारका 40वटा क्षेत्र तोकेरै पहल थाल्न सूचित गरिसकेको थियो। तर एक वर्षको निगरानी अवधिमा पनि उल्लेख्य सुधार गर्न नसकेपछि नेपाल अन्तत पुनः ग्रे लिस्टमा पर्यो। नेपाललाई ग्रे लिस्टमा राख्दै गर्दा एफएटीएफले गैर वित्तीय क्षेत्रमा सम्पत्ति शुद्धिकरणको बढी जोखिम देखिएको, आतंककारी क्रियाकलापमा भइरहेको वित्तीय लगानीलाई नेपालले ट्र्याकिङ गर्न नसकेको, उच्च जोखिमका बावजुद सम्पत्ति शुद्धिकरणसँग जोडिएका मामिलामा अनुसन्धान र जाँचबुझमा नेपाल कमजोर देखिएको, कानुन कार्यान्वयनमा चुकेको लगायतका विषय औँल्याइएको छ।